वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते।
ਮੁੰਡਾ ਥੋੜਾ ਆਫ ਬੀਟ ਹੈ, ਪਰ ਕੁੜੀਆਂ ਦੇ ਨਾਲ ਬਹੁਤ ਸਵੀਟ ਹੈ।
ਮੁੰਡਾ ਥੋੜਾ ਆਫ ਬੀਟ ਹੈ, ਪਰ ਕੁੜੀਆਂ ਦੇ ਨਾਲ ਬਹੁਤ ਸਵੀਟ ਹੈ। ढोंगी सा ये बड़ा ढीठ है, वायरल हो गया ये ट्वीट।
पर फूल वूल करने में कूल तू बड़ी तेज कटारी है, शगन तेरी की लगन तेरी की हमने कर दी तैयारी है।
ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ ਰਲ ਮਿਲ ਕੇ, ਅੱਜ ਹਿੱਲ ਡੁੱਲ ਕੇ ਲੈ ਸਾਰੇ ਕੇ ਸਾਰੇ ਨਜ਼ਾਰੇ। ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ ਰਲ ਮਿਲ ਕੇ, ਅੱਜ ਹਿੱਲ ਡੁੱਲ ਕੇ ਲੈ ਸਾਰੇ ਕੇ ਸਾਰੇ ਨਜ਼ਾਰੇ।
ਖਸਮਾਂ ਨੂੰ ਖਾਣੇ। ਆਲੂ ਬੜੇ ਕਰਾਰੇ ਧਰਮ ਨਾਲ, ਆਲੂ ਬੜੇ ਕਰਾਰੇ, ਚੜ ਚੜ ਕੇ ਚੌਬਾਰੇ ਧਰਮ ਨਾਲ ਸਵੀਟੂ ਆਜਾ ਮਾਰੇ। ਆਲੂ ਬੜੇ ਕਰਾਰੇ ਧਰਮ ਨਾਲ, ਆਲੂ ਬੜੇ ਕਰਾਰੇ, ਚੜ ਚੜ ਕੇ ਚੌਬਾਰੇ ਧਰਮ ਨਾਲ ਸਵੀਟੂ ਆਜਾ ਮਾਰੇ।
ਮੁੰਡੇ ਪਲੈਂਟੀ ਮੇਰੇ ਲਈ ਹੋ ਗਏ ਸੈਂਟੀ, तेरे लिए मैं सेट हूँ इस बात की गारंटी।
पर फूल वूल करने में कूल तू बड़ी तेज कटारी है, सेहरा बांध के कूद फांद तुझे ले जाना इस बारी है।
ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ ਰਲ ਮਿਲ ਕੇ, ਅੱਜ ਹਿੱਲ ਡੁੱਲ ਕੇ ਲੈ ਸਾਰੇ ਕੇ ਸਾਰੇ ਨਜ਼ਾਰੇ। ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ ਰਲ ਮਿਲ ਕੇ, ਅੱਜ ਹਿੱਲ ਡੁੱਲ ਕੇ ਲੈ ਸਾਰੇ ਕੇ ਸਾਰੇ ਨਜ਼ਾਰੇ।
ਖਸਮਾਂ ਨੂੰ ਖਾਣੇ।
जोर जोर से शोर वोर कर डीजे गाने बजाने आ, रुठड़े रुठड़े जीजा फुफ्फड़ हमने सारे मनाने आ।
जोर जोर से शोर वोर कर डीजे गाने बजाने आ, रुटड़े रुटड़े जीजा फुफ्फड़ हमने सारे मनाने हाँ। पर फूल वूल करने में कूल तू बड़ी तेज कटारी है, शगन तेरी की लगन तेरी की हमने कर दी तैयारी है।
ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ,
नचदे ने सारे,
ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ ਰਲ ਮਿਲ ਕੇ, ਅੱਜ ਹਿੱਲ ਡੁੱਲ ਕੇ ਲੈ ਸਾਰੇ ਕੇ ਸਾਰੇ ਨਜ਼ਾਰੇ। ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ ਰਲ ਮਿਲ ਕੇ, ਅੱਜ ਹਿੱਲ ਡੁੱਲ ਕੇ ਲੈ ਸਾਰੇ ਕੇ ਸਾਰੇ ਨਜ਼ਾਰੇ। ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ। ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ। ਨੱਚਦੇ ਨੇ ਸਾਰੇ।
वस्त्रमा।
सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहाल भवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यम्। ईप्सितमनुधावत् वन्दे महापुरुष ते चरणारविन्दम्। विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् न जाने। पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसं हंसराजहंस पित्तै कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नूपुर पाउमा कमरमा रत्नो झोला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा छौ नन्द बाबा कहाँ पर्खिरहेको छु म। दिन्छौ दान कल्पिरहेको छु म। हे सर्वेश्वर माधव पाउन, हे कृष्ण हे केशव। चिन्मूर्ति नन्द नन्दन यशोदा नन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु श्रीमद् भागवत महापुराणलाई प्रणाम। श्री कृष्ण भगवान परमात्माको चरण कमलमा राधा कृष्ण उमा महेश्वर लगायत यहाँ आवाहित गरिएका स्थापित गरिएका बगेश्वरी अकला छब्दी बराका भगवान गोर्खा कालिका, त्यस्तै गरेर पशुपतिनाथ मुक्तिनाथ गोसाईकुण्डका भगवान, वृन्दावनका बाँकी बिहारी राधारमण निधिवनका भगवान लगायत सम्पूर्ण स्थानमा रहेका सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम। हामी यो ज्ञान महायज्ञमा रहिराखेका छौँ भने सर्वप्रथम हाम्रा कार्यहरूमा कुनै पनि विघ्न बाधाहरू नआओस्, निर्विघ्नपूर्वक हाम्रो कार्य सफल रहोस् भन्ने उद्देश्यका साथमा सर्वप्रथम हामी उनी विघ्नहर्ता गणेश भगवानको स्मरण गरौँ, भजन गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। जय बोलो हरे राम हरे। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। हरे मिली गरौँ भजन। श्री गणेशाय नमः। भजन। एकदन्त दयावन्त चार भुजाधारी, चार भुजाधारी, शिरमा सिन्दुर मुकुट शोभा मुसको सवारी। श्री गणेशाय नमः। सबै श्री गणेशाय नमः। श्री गणेशाय नमः। सबै श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। पान चढाउ फुल चढाउ, फुल चढाउ फुल चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त करे सेवा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता शम्भु भोला, माता तिम्री पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनु होला। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। मति बुद्धि विवेक अनि बानी सपारिदेऊ, मति बुद्धि विवेक अनि बानी सपारिदेऊ। प्यारो हाम्रो श्री गणेश विघ्न नपारिदेऊ। श्री गणेशाय नमः। हो श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। अरे सबै मिली गरौँ भजन। अरे सबै मिली भगवानको गरौँ भजन। को मनकामना माताको, गोर्खा कालिका माताको, विन्ध्यवासिनी माताको, मुक्तिनाथ भगवानको, शालग्राम भगवानको, काली गण्डकी माताको। परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र पृथिवी शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रशममाशतः। त एकदा तु मुनयः प्रातर्हुत हुताग्नयः सत्कृतं सूतम् आसीनं पप्रचुरिदमादरात्। ऋषय ऊचुः। ज्ञानी वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः सूत परापरविदो विदो। वेत्थ त्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूहि स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। तत्र तत्र आयुष्मन् भवता यद्विनिश्चितं पुंसाम् एकान्ततः श्रेयस्तन्नः संसिद्धुमर्हसि। एषा सभ्यकलावस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्दभाग्ययोपद्रुता। भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधुत्रयत्सारं समुद्धृत्य मनीषया। ब्रूहि न श्रद्दधानानामेनात्मा सम्प्रसीदति सूत जानासि भद्रं ते भगवान् सत्वतां पतिः। देवक्यां वसुदेवस्य जातो यस्य जिघृक्षया तन्न शुश्रूषमाणाम् अर्हस्यङ्गानुवर्णितुम्। यस्यावतारभूतानां क्षेमाय च भवाय च आपन्नः संसृतिं घोरां यन्नाम विवशो गृह्णन्। ततः सद्यो विमुच्यते यद्बिभेति स्वयं भयं यत्पादसंश्रयः सूत मुनयः प्रशमायनाः। सद्यः पुनन्तु पस्पृष्टाः स्वर्धुन्यापुनः सेवया। को वा भगवतस्तस्य पुण्यश्लोकेढ्यः कर्मणः शुद्धिकामो न शृणुध्यास कलिमलापहम्। तस्य कर्मण्युदाराणि परिगीतानि सुरभिः ब्रूहि न श्रद्दधानानां लीलया ददतकलाः। अथाखै हरेर्धीमन्नवतारकथा स्वा लीला विदधतः स्वैरमीश्वरस्यात्ममायया। वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमे अशृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशवः अतिमर्त्यानि भगवान् गूढकपटमानुषः। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयमास्तरं निस्थितिर्सतां कलिं सत्त्वहरं पुंसां कर्णधारैवार्णवम्। ब्रूहि योगेश्वरे कृष्णे अष्टमधुनोपेते धर्मकं शरणं वंशं संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने प्रथमोत्सवः। हरि ओम तत्सत्। सादिरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नाम। लक्ष्मीनारायण भगवानको। श्री कृष्ण हरे मुरारे। नारायण वासुदेवं श्रीकृष्ण गोविन्द हरे मुरारे। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने। भागवत भनेको के हो भने भा शब्द कृति वचन हो। भा शब्दले कृति दिलाउँछ, मान पद प्रतिष्ठा इत्यादि प्रकारका कुराहरू प्रदान गराउने भा शब्द कृति वचन हो। ग शब्द ज्ञानवाचक, ग शब्दले ज्ञान गराउँछ। व शब्द भनेको सर्वाभीष्ट चाहेका सम्पूर्ण प्रकारका कुराहरूलाई प्रदान गराइदिन्छ। त भनेको विस्तार गराइदिने, कीर्तिको, ज्ञानको र सर्वाभीष्ट चाहेका सम्पूर्ण प्रकारका कुराहरूलाई परिपूर्ण गराएर जुन शास्त्रले भक्तलाई भक्ति प्रदान गर्छ त्यही शास्त्रलाई भनिन्छ भागवत कथा। भागवत भनेको भगवानको भक्त, भागवत भनेको भगवानको भक्तको पनि कथा। यस्ता प्रकारका कुराहरूलाई भागवत भनिन्छ।
न गंगा न गया काशी पुष्करम न प्रयागकम। न त गंगामा जाँदाखेरिमा त्यति फल प्राप्त हुन्छ, न त काशी जाँदा त्यति फल प्राप्त हुन्छ, न पुष्करमा जाँदाखेरिमा त्यति फल प्राप्त हुन्छ जति फल श्रीमद् भागवत महापुराण श्रवण गर्दा प्राप्त हुन्छ। शुकशास्त्र कथेनैव, शुकशास्त्र जस्तो, शुकशास्त्र भनेको यो श्रीमद् भागवत महापुराण जस्तो पवित्र ग्रन्थ र ठूलो धेरै पुण्य दिनेवाला ग्रन्थ अरू कुनै पनि छैन भनेर बताएको छ। गया गए भन्दाको पनि काशी पुष्कर प्रयाग जुन ठाउँमा गए भन्दा पनि त्यो भन्दा बढी पुण्य दिनेवाला यो शुकशास्त्र हो, यो श्रीमद् भागवत महापुराण हो। अनि गर्दथे। आत्मदेव नाम गरेको ब्राह्मणको पत्नीको नाम धुन्धुली थियो। समय चल्दै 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 जाँदाखेरिमा उहाँहरू आनन्दको साथमा रहन लाग्नुभयो। तर समय बित्दै बित्दै जाँदाखेरिमा पनि सन्तान भएनन्। सन्तान नभएको कारणले गर्दा आत्मदेव नाम गरेका ब्राह्मणले अब मैले घरबारलाई त्याग दिन्छु, अब म यहाँ बस्दिनँ, किनभने प्रजा बिना त घरलाई पनि धिक्कार रहेछ, प्रजा बिना त सम्पत्तिलाई पनि धिक्कार छ, प्रजा भनेको सन्तान बिना त घर पनि धिक्कार छ। सन्तानै नभएको घर भएका आफ्नो परिवार भएको घरमा बस्नुको आनन्द नै छुट्टै हुन्छ। सन्तान नभइसके पछाडि एक्लै घरभित्र र बाहिर गर्नलाई त्यो आनन्द आउँदैन, मजा आउँदैन। यसै कारणले गर्दाखेरिमा धिक्दिवितम, त्यसरी चाहिँ सन्तान बिनाको घर पनि काम छैन, त्यसैले मैले यो घरलाई छोडेर जङ्गलमा जान्छु भनेर आत्मदेव नाम गरेका ब्राह्मण त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो। चाणपत्यास्या, धनलाई पनि धिक्कार छ, त्यत्रो कमायो कमायो उपभोग गर्नेवाला कोही पनि छैन, सन्तान छैन भने त्यो धनको पनि के काम, धिक्कार धनलाई पनि। त्यति मात्रै हो र प्रजा दुःखेन, प्रजाको कारणले कुललाई पनि धिक्कार छ। सन्तान नभइसके पछाडि पितृहरूको उद्धार गर्न पाउँदा कुललाई पनि धिक्कार छ। यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो। समय चल्दै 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 जाँदाखेरिमा अगाडि बढ्दै बढ्दै जानुभएको थियो। त्यसै बेलामा यति भन्ने सन्यासी ब्राह्मण त्यहाँ बसिराखेका रहेछन्। यिनी आत्मदेव नाम गरेका ब्राह्मण चाहिँ अब म मर्दिन्छु, यो सन्तान पनि भएन, घरमा किन बस्ने गरेका एकजना सन्यासीले के बताउन लाग्नुभयो भने, के हो तपाईँलाई किन चिन्ता गरेर बस्नु भएको भनेर सोद्धाखेरिमा आत्मदेव नाम गरेका ब्राह्मणले के भनेछन् भनेदेखि, पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवेत। मेरो घरमा श्रीमतीले बच्चा पाइनन्, त्यति मात्रै हो र मैले त गाई पालेँ भने गाई पनि बाँझै हुन्छन्, ब्याउँदिनन् गाई पनि। कुनै वृक्ष रोपे भनेदेखि फुल पनि फुल्दैन, फल पनि लाग्दैन, बाँझै हुन्छ वृक्ष पनि। काम जति सबै विफल भएका छन्। यसै कारणले गर्दाखेरिमा यत् फलं मद्गृहायतं तच्च शीघ्र विनश्यति। मैले घरमा त फलफुलहरू लिएर राखेँ भने पनि चाँडै नै बिग्रिएर जान्छ र लामो समयसम्म टिकाउ पनि हुँदैन। यसै कारणले गर्दाखेरिमा अब मैले यो शरीरलाई त्याग गर्नका लागि जङ्गलमा आएको भनिसकेपछि मर्न हुँदैन भन्नुभयो यतिले। तत्पश्चातबाट यति नाम गरेका तिनै सन्यासीले बताउन लाग्नु, तपाईँले के को अहिले निधारमा हेरेर अगाडि हेरेर के बताउन लाग्नुभयो भने ती सन्यासी ब्राह्मणले आत्मदेव नाम गरेका ब्राह्मणलाई तपाईँ एउटा जन्मको छोरो भएन, एउटा जन्ममा सन्तान भएनन् भनेर चिन्ता गर्दै हुनुहुन्छ तपाईँ, तर तपाईँको त यहाँ सप्त जन्मावधि तव पुत्र नैव च नैव च। झन् बढी आत्मदेव नाम गरेका ब्राह्मण त झन् विलाप गर्न थाले। मलाई त एउटा जन्मको मात्रै, यो जन्ममा मात्रै सन्तान भएन भनेर चिन्ता थियो, तपाईँले त मलाई अर्को 6 जन्म थपिदिएर 7 जन्मको चिन्ता बनाइदिनु भयो। भने तपाईँले मेरो निधारमा हेरेर मेरो भाग्य तपाईँले थाहा पाउनुहुन्छ भने सन्तान दिन पनि तपाईँले सक्नुहुन्छ। यसैले तपाईँले सन्तान दिने भए दिनुहोस्, होइन भनेदेखि तपाईँकै अगाडि म प्राण त्याग गरेर मर्नेछु। मैले प्राण त्याग गरिसकेपछि तपाईँलाई ब्रह्म हत्याको दोष लाग्छ। स्वीकार गर्नुहुन्छ कि मलाई तपाईँले सन्तान दिनुहुन्छ भन्दा अब के गर्ने? अब अगाडि ब्राह्मणको अन्त्य भयो, आफ्नो कारणले मृत्यु भयो भने ब्रह्महत्या लाग्छ, ठुलो हत्या हो त्यो भनेको, ठुलो पाप हो। यसै कारणले गर्दाखेरिमा ल ठिक छ भनेर एउटा आफूले लिएर आइराखेको फललाई झोलाबाट निकालेर अभिमन्त्रित गरिदिएर ल यो लिएर गएर तिम्रो आफ्नो पत्नीलाई खुवाऊ। राम्रोसँग व्रत गरेको कारणले गर्दाखेरिमा नियममा बसिसके पश्चातमा व्रत बसिन् भनेदेखि तिम्रो राम्रो छोरो जन्मेला। यो फल खाइसकेपछि व्रत पनि राम्रोसँग नबस्ने, नियममा नबस्ने हो भनेदेखि तिम्रो दुष्ट हुनेछ नि फेरि सन्तान चाहिँ हुन्छ भनेर त्यहाँबाट आउने आत्मदेव नाम गरेका ब्राह्मण घरतिर फर्कनु भएर लिएर गएर धुन्धुकाली जब धुन्धुलीलाई के बताउनु भयो भनेदेखि अब आज हाम्रो घरमा नपाइने भयो, तिमीले चाहिँ यो फल खाइदेऊ भनेर अहिले पत्नीको हातमा दिनुभएको थियो। उनले हातमा लिइन्। त्यही बेलामा उनी आत्मदेव नाम गरेका ब्राह्मण श्रीमतीको हातमा राखिदिएर त्यही बेलामा श्रीमतीले उनी धुन्धुलीले हातमा चाहिँ त्यो फल राखेर अनेक प्रकारबाट तर्क वितर्क गर्न लागे। अब के भन्न लागिन् त उनले भने, यदि मैले यो फल खाएँ भनेदेखि मेरो गर्भ रहन्छ, गर्भ रहिसके पश्चातमा मेरो पेट बढ्दै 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 जान्छ, लिएर जालान्। त्यस्तै प्रकारबाट त्यो बेलामा मैले नलैजा भन्न पनि सक्दिनँ, म दौडिन पनि सक्दिनँ। भूकम्प आउला, बाढी पहिरो आउला, त्यो बेला सारा सम्पूर्ण दौडिन्छन्, म कसरी दौडिने, त्यो पनि मलाई गाह्रो हुन्छ। त्यति मात्रै हो र मैले यहाँ नसकिसके पश्चातमा मेरो पेटमा गर्भ रहिसकेपछि, बच्चा आइसकेपछि म जब नसकेर बस्छु, यहाँ त नन्दा आमाजु आएर पोको पारेर लिएर जान्छन् होला। त्यति मात्रै हो र बच्चा बढ्दै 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 जाँदाखेरिमा पेट पनि ठुलो हुँदै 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 जान्छ, मलाई खान कम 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 हुँदै जान्छ। कम कम खान थाले पछाडि त मेरो शक्ति त घट्दै घट्दै जान्छ। अनि म बिरामी परेँ भने मलाई कसले सेवा गर्छ, कसले माया गर्छ, मेरो उपचार कसले गर्छ? भो त्योभन्दा बरु बच्चै पाउँदैन, यो फलै खान्न। त्यति मात्रै हो र समय चल्दै जाँदाखेरिमा अन्तिममा बच्चा जन्मने बेलामा यदि तेर्सो परेर बच्चा निस्किएन भनेदेखि त आमाको सहित प्राण जान्छ भन्ने सुनेको छु। यसैले यस्तो जोखिम मोलेर यो फल खानुभन्दा खाँदै खान्न भनिछन् त्यहाँ। अनि के भयो दिदी, किन निराश भएर बसिराख्नु भएको भनेर सोद्धाखेरिमा, हेर न बहिनी, तिम्रो भिनाजुले मलाई यसरी चाहिँ फल खान दिनुभएको छ, बच्चा रहन्छ गर्भ रहन्छ भन्नुभएको छ, मलाई त फल खाने इच्छै छैन भनेर बताइसकेपछि त्यही बेलामा तपाईँलाई म के बताउँछु भनेदेखि दिदी, मेरो पेटमा अहिले गर्भ रहेको छ, मेरो श्रीमानलाई तपाईँले पैसा दिनुभयो भनेदेखि मेरो श्रीमानले यो पेटमा रहेको यो बच्चा जन्मिसकेपछि तपाईँलाई दिनुहुन्छ, लिएर गएर खान दिनु भनेर गाईलाई लिएर गएर खान दिइन्। यतापट्टि धुन्धुलीको बहिनीको गर्भ पनि बढ्दै गयो। यता आत्मदेव नाम गरेका ब्राह्मणलाई देखाउनको लागिमा धुन्धुलीले बारम्बार दिनदिनै पेटमा कपडा राख्दै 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 गएर अहिले पेट बढाउँदै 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 जुन गर्भवती स्त्रीको जस्तो स्वरूप उनले बनाउन थाले। बाहिर गाउँमा गएका रहेछन्। धुन्धुलीको बहिनीको बच्चा जन्मिएछ। तुरुन्तै जन्मिसकेपछि ल्याएर धुन्धुलीलाई ल्याएर बच्चा दिए। अनि के भयो त भन्दा अब आत्मदेव नाम गरेको ब्राह्मणको छोरो जन्मियो रे भन्ने कुरा गाउँमा हल्ला भयो। अब आत्मदेव नाम गरेका ब्राह्मण पनि गाउँबाट आउनु भएछ। आउँदाखेरिमा बच्चा रोइराखेको, के हो किन रोएको भनेर सोद्धाखेरिमा खै दुध पुगेन जस्तो छ, मेरो त दुध पनि आएन। बरु एउटा कुरा मैले अनुरोध गर्छु हजुरलाई, मेरो बहिनीको भर्खर बच्चा तुइएर गएको छ, खेर गएको छ, बरु त्यो मेरो चाहिँ जब बहिनीलाई बोलाउँ मेरो त दुधै आएन भनिसकेपछि अहिले त्यहाँबाट धुन्धुलीको बहिनीलाई जसको बच्चा हो उसैलाई चाहिँ बोलाए। तर त्यो आत्मदेव नाम गरेको ब्राह्मणलाई थाहा छैन यो मेरो सालीको बच्चा हो भन्ने कुरा थाहा छैन। वक्ता सुन्ने श्रोता रक्षा गर्न सुरु भयो भागवत पर्छु शरण। कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न सुरु भयो भागवत पर्छु शरण। कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न सुरु भयो भागवत पर्छु शरण। कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न हरि कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न हरि कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। सत्य धर्म कसैले नभुलो, कसैले नभुलो, सत्यभन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, ओ कसैले नभुलो, सत्यभन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, ओ कसैले। ओ सत्यभन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, ओ कसैले नभुलो, हरि कसैले नभुलो।
हरि कसैले नरिन्छ, ए पाप गरेमा नरकमा परिन्छ, ओ नरकमा परिन्छ। सत्य भए भवसागर तरिन्छ, भवसागर तरिन्छ, पाप गरेमा नरकमा परिन्छ, ओ नरकमा परिन्छ, परिन्छ। ए पाप गरेमा नरकमा परिन्छ, ओ नरकमा परिन्छ। सत्य भए भवसागर तरिन्छ, भवसागर तरिन्छ, पाप गरेमा नरकमा परिन्छ, ओ नरकमा परिन्छ, हरि नरकमा परिन्छ, हरि नरकमा परिन्छ। यो श्रीमद्भागवत महापुराणलाई राम्रोसँग श्रवण गर्न सक्छ, जसले राम्रोसँग श्रवण गर्छ तिनीहरूको तापत्रय उन्मूलनम, तीन प्रकारको चिन्ता हुन्छ हामीमा। यो तिनै प्रकारका चिन्ताहरू जरैदेखि उन्मूल भएर जान्छन् भनेर बताउन लाग्नुभयो। अब म यहाँलाई बताउँछु है त, तीन प्रकारको चिन्ता के के हो। शारीरिक चिन्ता भनेको शरीरको चिन्ता हुने, शरीर बिरामी भयो, ओहो शरीरमा त ज्वरो पो आएछ, शरीरमा त अब ओहो मेरो त प्रेसर बढेछ, ओहो चाहिँ जब यस्तो भएछ, यो रोग लागेछ, ऊ रोग लागेछ है, सुगर बढेछ कि प्रेसर बढ्यो कि, यस प्रकारबाट हरेक प्रकारका कुराहरू शरीरको चिन्ता गरिराख्ने। शरीर बिरामी हुन्छ कि कुनै रोग पो लाएर मलाई चाहिँ यस्तो भए पो हो, यस्ता यस्ता प्रकारका कुराहरू चिन्ता गरिराख्ने त्यो शारीरिक चिन्ता हुन्छ। सुन्नुहोस् है, यस्ता प्रकारका चिन्ताहरू पनि श्रीमद्भागवत महापुराणलाई आनन्दको साथमा श्रवण गर्न सकियो भनेदेखि यस्ता चिन्ताहरू जरैदेखि उखेलिएर जान्छन्। गर्ने चिन्ता अघि त शरीरको विषयमा गर्ने चिन्ता भयो, अहिले भनेको जस्तो मेरो यो काम पनि भएन, त्यो काम पनि भएन भनेर चाहिँ अनेक प्रकारबाट लिनेवाला चिन्ता। भगवानलाई हामी कथा सुन्छौँ, भागवत सुन्ने भन्ने बित्तिकै हाम्रो हृदयको ढोका खुल्ला भयो, भगवान गएर प्रवेश गर्नुभयो। जुन दिन हामीले कथा श्रवण गर्छौँ यो हृदयको ढोका बन्द भयो। अनि भगवान कहाँ बस्नुभयो? भित्रै थुनिनुभयो। बाहिरबाट हामीले चाबी लगाइदियौँ। जस्तो गरेर भित्र कोठाभित्र गएको व्यक्तिलाई बाहिरबाट हामीले चाबी लगाइदिने हो भनेदेखि त्यो व्यक्ति भित्र थुनिन्छ नि। त्यस्तै गरेर कथा श्रवण गर्छु भनेको चाहिँ ढोका खोलेर भगवान भित्र पस्नु भएको, अनि कथा श्रवण भएको भने चाहिँ भगवान भित्र बस्दा बस्दै बाहिरबाट चुगुल लगाइदिएको। जसको हृदयमा हरि हुनुहुन्छ त्यस्ता प्रकारका व्यक्तिले कहिल्यै पनि पाप गर्न सक्दैनन्, नराम्रो काम गर्न सक्दैनन्। कसैले हाम्रो समाजमा कसैले नराम्रो काम गर्यो, पापको कर्महरू गर्यो भनेदेखि त्यसको मनमा त हरि रहन्छ क्यारे, मनमा हरि भए मान्छे होइन त्यो भनिन्छ नि। मनमा त हरि भएको मान्छे हो, त्यसले त नराम्रो कहिल्यै गर्दैन, त्यो त राम्रो मान्छे हो भनिन्छ नि। भने जसको मनमा चाहिँ हरि भगवान अवरुद्ध, अवरुद्ध भनेको निस्किनै नसक्ने गरी हुन्छ। अनि हामीलाई नराम्रा सोचहरू पनि आउँदैन, अरूप्रति नराम्रो भावना पनि आउँदैन, अनि सकारात्मक भावनाद्वारा हाम्रो जीवन चल्दछ भनेर अहिले यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। वेद रूपी कल्प वृक्षको एउटा फलेको फल हो। त्यो भनेको अब मेन, अनि त्यसका पातहरू भनेको न्याय मीमांसाहरू भए, अनि त्यसमा लागेको फल भनेको चाहिँ श्रीमद्भागवत महापुराण हो। अब हामीले बुझ्दाखेरिमा ओहो, वेद भनेको त कल्पवृक्ष वृक्ष नै रहेछ पुरै, भने त्यो वृक्ष भन्दा त्यो भागवत फल चाहिँ कसरी मिठो हुन गयो, किन त्यस्तो भयो भनेर शङ्का लाग्न सक्ला। त्यो वेदबाटै आएको चिज त रहेछ नि, वेदकै सार त रहेछ नि, वेद पुरै पढ्ने हो भनेदेखि त भागवतको मिठास त्यहीँ आइहाल्छ नि भन्ने हामीलाई शङ्का लाग्न सक्छ। तर हामीले एउटा कुरा कसरी बुझ्नुपर्छ भने, एउटा आँपको उदाहरण दिन्छु म यहाँहरूलाई। आँपको सार भनेको के हो? फल हो नि त्यसको। भने ओहो, यो त फेदबाटै गुलियो पनि फेदबाटै आएको हो, मिठो पनि यो जराबाटै आएको हो भनेर हामीले बोक्रा तासेर त्यसलाई खान थाल्यौँ भनेदेखि आँपमा जति मिठास हुन्छ त्यो बोक्रामा हुन्छ र छेउ नै हुँदैन। सबै कुराहरू अमिलो पनि त्यही हाँगाबाट गएको हो। तर फल खाँदा जति हामीलाई मिठो हुन्छ, पाकेको फल खाँदा, त्यति मिठो त त्यो बोक्रा निकालेर खाँदा त हुँदैन नि।
ओ ब्रह्मा कमलैमा, ओ ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा। ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा। ओ ब्रह्मा कमलैमा, ओ ब्रह्मा कमलैमा, विष्णु सुते। ओ ब्रह्मा कमलैमा, ओ ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा। ओ ब्रह्मा सुते जालैमा। ओ ब्रह्मा कमलैमा, ओ ब्रह्मा कमलैमा। वृन्दावन जाउन, बंसी बजाउन राधालाई। ओ हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधा। हे कृष्ण आउन वृन्दावन जाउन राधालाई नचाउन। ए बंसी बजाउन राधालाई नचाउन। ए बंसी बजाउन राधालाई नचाउन। हरे हरे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। वृन्दावन जाउन, बंसी बजाउन। कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन। ओ कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। ए बंसी बजाउन राधालाई नचाउन। ए बंसी बजाउन राधालाई नचाउन। हरे बंसी बजाउन। हरे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। ए बंसी बजाउन राधालाई नचाउन। ए बंसी बजाउन राधालाई नचाउन। हरे छौँ पहिले तिमीले हामीलाई छाडेर जान पाउनौ कहिले। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन। को जिन्दगानी ओ हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्दलाको पानी। झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्दलाको पानी। हरि बोल हरि, दुई दिनको जिन्दगानी कर्दलाको पानी। हरि दुई दिनको जिन्दगानी कर्दलाको पानी। हरि दुई दिनको जिन्दगानी कर्दलाको पानी। पार तर्ने हो जिन्दगीको भर छैन। ओ राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। र पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने छैन कहिले मर्ने हो, अरे जिन्दगीको भर छैन कहिले मर्ने हो, अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। नीलो कृष्ण नुहाउने, हात बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको नीलो कृष्ण नुहाउने, हात बंसी हो, यमुनाको नीलो कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको नीलो कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने हो। यमुनाको नीलो कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। अरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने। अरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने। अरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हरे मुसुक हाँसेपछि मनै चुडाउने, कृष्ण काले नक्काले नजर जुधाउने। मुसुक हाँसेपछि मनै चुडाउने, कृष्ण काले नक्काले नजर जुधाउने। मुसुक हाँसेपछि मनै चुडाउने, कृष्ण काले नक्काले नजर जुधाउने। मुसुक हाँसेपछि मनै चुडाउने, कृष्ण काले नक्काले नजर जुधाउने। मुसुक हाँसेपछि मनै चुडाउने हो, कृष्ण काले नक्काले नजर जुधाउने। ए मुसुक हाँसेपछि मनै चुडाउने, अरे मुसुक हाँसेपछि मनै चुडाउने, अरे मुसुक हाँसेपछि मनै चुडाउने। हरे जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। कति राम्रो मन्दिर। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, हरि सलाला बगेकी बागमती, हरि सलाला बगेकी। हरे हरे माथि पर्यो बगेकी बागमती, कति राम्रो। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति। हरि सलाला बगेकी बागमती। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्ण झुला गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे हरे कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्, कृष्ण झुला गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्ण झुला गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्ण झुला गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, ओ कृष्ण झुला गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हरे फेरि फेरि। जाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई, आज लैजाऊ न वृन्दावन घुम्नलाई। अरे फोर्‍यो, यमुनाका गोपिनीका सारी सबै चोर्‍यो। कृष्णकाले दही चोरेर गर्नसम्म गर्‍यो। ए कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न। ए कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। ए कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई। मलाई लैजाऊ न वृन्दावन। कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई। मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन। ए कृष्णजी मन पर्‍यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई। अरे लैजाऊ न वृन्दावन घुम्नलाई।
बाटो राम्रो खने, बाटो राम्रो खने, स्वर्ग जाने हो भने बाटो राम्रो खने, बाटो राम्रो खने।
सम्झिएर सबले भजौँ हरि। हे एक दिन पक्कै जानु छ, हे छैन अजम्बरी भागवतको मन्दिरमा। हे हरि भगवानले हाम्रो रक्षा गरून्। हे पीर बाधा जति हो, हे सबै उनले हरुन् नयाँ सालको सम्झना। पर्यो 83 साल, हे अजम्का भेट भएको नयाँ सालको सम्झना।
हे भागवत भगवान पितृ। हे कुल देवता आफ्नो कुलको। हे चतुर् हे नजुन दैव हरि दशौं आरती। गरिसकेपछि परशुरामलाई आफ्नो भगवान नरनारायण प्रभु परब्रह्म हरिले, बाबु तिमी के माग्छौ, तिमी आफ्नो वचनका धनी रहेछौ भन्दा बुबा अरू कुरो केही चाहिँदैन मलाई, आमा बचाउन पाऊँ भने आफ्नो आमालाई मारे पनि बचाए पनि बुबाले जे भने ती माने। यही प्रकारले गएर जब गएर वामन अवतार बने, जब गएर बलिले मभन्दा दान गर्ने दानदाता यो पृथ्वीमा छैन भनेर घमण्ड गर्यो। त्यसलाई वामन अवतार भएर पाताल धस्ने काम गरे। यही प्रकारले गएर राम अवतार बने, अब म राजा बन्छु, यो सारा संसार विश्व ब्रह्माण्ड चलाउँछु भनेर राम अवतार राजा दशरथका कोखमा अयोध्या सहरमा गएर जन्म लिनुभयो र जब गएर आफ्नै सौतानी आमा कैकेयीले विरोध गरी मेरो छोरो भरतलाई राज्य बनाउनुपर्छ, अब रामले राज्य गर्न पाउँदैन भनिसकेपछि यो पनि विवाद आउँदो रहेछ, राजा पनि हुन्न अब भनेर भगवान्ले जब गएर चाहिँ आठौँ अवतार श्री कृष्णचन्द्र प्रभु बनेर बाललीला देखाए। यही प्रकारले भने क्रम चल्दै गयो। अहिले बौद्ध अवतार भएर जब गएर नौ अवतार जब बुद्ध अवतार भएर चलायमान गर्नुभएको छ। ए बाबु हेर, बुद्ध अवतार हुँदा त संसार कस्तो मनस्थितिमा चल्दो रहेछ त? अहिले बुद्ध अवतार भएर चलायमान गरेका छन् यो संसार विश्व ब्रह्माण्ड। नाश हुने टाइममा कलङ्की रूप धारणा गरेर दुष्टको नाश गरेर साधु सन्तका पालना गर्ने भएका भगवत सहित दशैं अवतार भगवानलाई हामी शरणमा पर्यौँ। रक्षा गर हे भगवान नारायण दैव हरि पूर्व पशुपति। नारायण, हे श्री
फूलपाती अक्षता, चन्दन चढाए भागवतलाई फुलपाती।
आज तिमलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान,
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकार माझ दीप नै बनोस् ममता, तिमी हौ तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ तिमी सबै हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच है।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
ए छम्मै जाल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। ए छम्मै जाल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। उजेली छौ सुनभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होए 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 होए, चाहिने जो जिन्दगानीमा। खुकुरीलाई पितल छाप, हँसियालाई बाला, कति हेर्छौ दाहिने देब्रे, जोबन होली जाला, जोबन होली जाला। मेरै घरको दैलो ठुलो, आँगन चारै कुने, न बिजुली न त पानस, तिमी भए हुने, तिमी भए हुने। ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होए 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 होए, चाहिने जो जिन्दगानीमा।
तालमै माछी भई पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि।
फुल भन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा,
चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी। ओहरी ओहरी।
ले पिटारा खोल दूं, रंग बिरंगी सपनों की चादरों से ढाक दूं। तू सो जा मैं जागूं रात भर, तेरी करवटों पे रखूं मैं नजर। मेरे बचपन का दर्पण है तू, मेरी आँखों का तारा है तू। ये कैसा मुझे इश्क गजब हो गया, ना जाने कब तू मेरा दिल हो गया। मेरी हर सांस तेरी हो गई, अजब ये इश्क गजब हो गया।
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी। भन्देऊ न सङ्गी हो कस्तो देखियो, भन्देऊ न सङ्गी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना। भन्देऊ न सङ्गी हो कति सुहायो, भन्देऊ न सङ्गी हो कति सुहायो। सुनको बाला ल्याइदिस्यो मलाई हजुरआमाले, मुगाको माला किन्दिस्यो मलाई